बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मल्ला नबिय बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। के गुप्ताङ्ग छुनाले वजु भङ्ग हुन्छ? गुप्ताङ्ग छुनाले वजु भङ्ग हुन्छ कि हुँदैन? यस विषयमा केही मतभेदहरू छन् जसलाई आज म छोटकरीमा स्पष्ट पार्न चाहन्छु। तलक बिन अली रदियल्लाहु अन्हुको वर्णन हो। उहाँले भन्नुहुन्छ कि हामी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम कहाँ आयौँ, हामी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम कहाँ आयौँ र आउने पुग्ने बित्तिकै फजा रजुलुन कअन्नहु बदवी, अनि चाहिँ एउटा मान्छे पनि आयो, ऊ चाहिँ गाउँले जस्तो देखिन्थ्यो। त्यो व्यक्ति आएको व्यक्ति गाउँले जस्तो देखिन्थ्यो र त्यसले आएर नबी सल्लल्लाहु अलैहि वसल्लमलाई भन्यो, हे अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम, मा तरा फी मस्सिर रजुली ज़करहु बादमा यतवद्दा। हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, व्यक्तिले वजु गरेपछि आफ्नो गुप्ताङ्ग, विशेष रूपले आफ्नो लिङ्गलाई यदि छुयो भने यसको विषयमा हजुरको के आदेश र उपदेश छ? त्यो व्यक्तिको विषयमा के भन्नुहुन्छ? त्यसको वजु भङ्ग हुन्छ कि हुँदैन? त अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, हल हुवा इल्ला मुदगतुम मिन औ काला बदआतुम मिन। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि त्यो शरीरकै एउटा टुक्रा हो भनेर नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि त्यो त शरीरकै एउटा टुक्रा हो भन्नाले योले स्पष्ट हुन्छ कि वजु भङ्ग हुँदैन भनेर नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको हो। यो हदिस चाहिँ अबु दाउदको हदिस हो। अल्लामा अल्बानीले यसलाई सही पनि भन्नुभएको छ। आदरणीय दर्शकवृन्द, यस हदिसले यो स्पष्ट हुन्छ कि वजु गरेपछि गुप्ताङ्गलाई छोनाले वजु भङ्ग हुँदैन। तर एउटा अर्को हदिस जुन चाहिँ बुसरा रदियल्लाहु अन्हाको हदिस हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मन मस्सा ज़करहु फलियतवद्दा, जसले वजु गरेपछि आफ्नो जकरलाई अर्थात् आफ्नो लिङ्गलाई, आफ्नो गुप्ताङ्गलाई छोयो र समात्यो, त्यसले वजु दोहोर्याउनु पर्छ, उसले वजु गर्नुपर्छ। र यो पनि अबु दाउदकै हदिस हो र तिर्मिजीको पनि र नसईको पनि हदिस हो यो, र अल्लामा अल्बानीले यस हदिसलाई पनि सही भन्नुभएको छ। भन्नाले दुईटै हदिसमा विरोधाभास देखिन्छ यसमा, तर वास्तविकमा विरोधाभास छैन। यसको चाहिँ व्याख्या यस प्रकार धर्मविदहरूले गरेका छन् कि जुन पहिलो व्याख्या भनेका छन् कि जुन तलक बिन अली रदियल्लाहु ताला अन्हुको हदिस छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि त्यो त शरीरकै एउटा टुक्रा हो भने यसले वजु भङ्ग हुँदैन भनेर, त्यो हदिस चाहिँ यो मनसुख हो, अर्थात् यो सुरुवातको नबी सल्लल्लाहु अलैहि वसल्लमले दिएको सुरुवातमा दिएको आदेश हो। पछि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि होइन, अब गुप्ताङ्गलाई छुनाले वजु भङ्ग भइहाल्छ, त्यसले गर्दा वजु दोहोर्याउनु पर्छ, जस्तो कि बुसरा रदियल्लाहु ताला अन्हाको हदिसमा छ कि मन मस्सा ज़करहु फलियतवद्दा भन्नाले यो पहिलाको हदिस चाहिँ मनसुख, अर्थात् त्यसलाई त्यो सुरुमा यो आदेश थियो, तर पछि आएर नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि होइन, गुप्ताङ्ग छुनाले वजु भङ्ग हुन्छ, वजु दोहोर्याउनु पर्छ, वजु गर्नुपर्छ। आदरणीय दर्शकवृन्द, एउटा यो चाहिँ कुरो भयो कि र यो आधारमा यो स्पष्ट हुन्छ कि गुप्ताङ्ग छुनाले वजु भङ्ग हुन्छ, स्पष्ट छुनाले। र दोस्रो व्याख्या यो पनि गरिएको छ कि जुन पहिलो हदिस छ त्यो मनसुख होइन, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुको अर्थ यो थियो कि त्यो शरीरकै एउटा टुक्रा हो, जुन प्रकार व्यक्ति लुगा लगाएको अवस्थामा माथि हातलाई शरीरको कुनै अङ्गलाई चाहिँ समात्छ भने त्यसको वजु भङ्ग हुँदैन, त्यसै प्रकार लुगाको माथिबाट चाहिँ यदि आफ्नो लिङ्गलाई समात्न पर्यो, खुजाउन पर्यो अगाडि वा पछाडि गुप्ताङ्गलाई भने योले वजु भङ्ग हुँदैन, यो पनि शरीरको एउटा टुक्रा हो भन्नाले स्पष्ट पारेका छन् कि त्यो हदिस पनि सही हो, यो हदिस पनि सही हो। किन कि जसले आफ्नो लिङ्गलाई बिना कुनै पर्दाको स्पष्टसँग स्पर्श गर्यो आफ्नो हातले आफ्नो गुप्ताङ्गलाई भने त्यसको वजु भङ्ग हुन्छ, त्यसले वजु गर्नुपर्छ। तर माथिबाट, लुगाको माथिबाट यदि स्पर्श गर्यो भने यो त शरीरको एउटा टुक्रा हो, यसले वजु भङ्ग हुँदैन। दोस्रो।
यो व्याख्या हो। भन्नाले यो व्याख्या अनुसार यो स्पष्ट हुन्छ कि लुगा माथिबाट यदि गुप्ताङ्गलाई खुजायो, गुप्ताङ्गलाई समात्यो, केही गर्यो भने वजु भङ्ग हुँदैन र स्पष्ट तरिकाले स्पर्श गर्यो भने मात्रै वजु भङ्ग हुन्छ। भन्नाले बिना कुनै लुगाको स्पष्ट रूपमा आफ्नो गुप्ताङ्गलाई समात्यो, अगाडि वा पछाडि लिङ्गलाई वा पछाडि चाहिँ मलद्वारतिरलाई भने वजु भङ्ग हुन्छ, बिना लुगाको यदि समात्यो भने। लुगाको माथिबाट गर्यो भने केही फरक पर्दैन, त्यो अन्य शरीरको अङ्ग जस्तै हो। दोस्रो व्याख्या यो हो। तर शेख इब्ने उथैमिन रहमहुल्लाहले एउटा अरू व्याख्या गर्नुभएको छ। उहाँले भन्नुभएको छ कि यदि आफ्नो गुप्ताङ्गलाई व्यक्तिले चाहिँ एउटा यौन इच्छा वा कामुक इच्छाले यदि समात्छ भने आफ्नो लिङ्गलाई वा पछाडिलाई भने वजु भङ्ग हुन्छ, वजु उसले दोहोर्याउनु पर्छ, वजु अनिवार्य रूपमा गर्नुपर्छ। तर यदि बिना स्पष्टसँग पनि छुँदा आफ्नो लिङ्ग, आफ्नो गुप्ताङ्गलाई छुँदा पनि वजु भङ्ग हुँदैन। तर कुन हालतमा भङ्ग हुन्छ? जब त्यसले कामुक इच्छाले मात्रै आफ्नो लिङ्गलाई छुन्छ र लिङ्गलाई समात्छ, अगाडि वा पछाडिको गुप्ताङ्गलाई समात्छ भने वजु भङ्ग हुन्छ र वजु अनिवार्य रूपमा गर्नुपर्छ। तर यदि स्पष्टसँग स्पर्श गर्छ तर कामुक इच्छाले होइन अथवा कुनै यौन इच्छाले होइन, त्यत्तिकै साधारण रूपले कुनै कामले गर्दा यदि अगाडि वा पछाडिको समात्यो वा हातले स्पर्श गर्यो स्पष्टसँग बिना लुगाको भने यस्तोमा वजु अनिवार्य हुँदैन, तर मुस्तहब हुन्छ वजु दोहोर्याउनु। यो शेख इब्ने उथैमिन रहमहुल्लाहले भन्नुभएको छ। आदरणीय दर्शकवृन्द, तर अधिकांश धर्मविदहरूको भनाइ यही हो कि पहिलाको जुन हदिस कि यो शरीरकै एउटा टुक्रा हो भन्नुको हदिस चाहिँ यो चाहिँ के हो, यो मनसुख छ। त्यो पहिलाको आदेश थियो, पछि आएर नबी सल्लल्लाहु अलैहि वसल्लमले आदेश दिनुभयो कि मन मस्सा ज़करहु फलियतवद्दा, जसले आफ्नो गुप्ताङ्गलाई स्पष्टसँग स्पर्श गर्छ, समात्छ भने त्यसले वजु गर्नुपर्छ, अनिवार्य हुन्छ, वजु उसको भङ्ग हुन्छ। अल्लाहसँग प्रार्थना छ, अल्लाह हामी सबैलाई दीनका र इस्लामका यी पवित्रता र अपवित्रताका मौलिक कुराहरू राम्ररी बुझ्ने अल्लाह तौफिक दिउन् र त्यसै बमोजिम कर्म गर्ने साहस पनि दिउन्। आमीन। वस्सलामु अलैकुम।